हाम्रो निम्ति हाम्रो प्यारेन्ट्सहरू, हाम्रो बुबा आमाहरू जहिले पनि आदरको योग्य हुनुहुन्छ। हामीले वर्षौं पर्खिन पर्दैन, कुसे औँसी पर्खिन पर्दैन, मदर्स डे पर्खिन पर्दैन। धेरैचोटि हामीलाई बानी परेको छ, धेरै मानिसहरूलाई बानी परेको छ कि देखावटी जीवन जिउनका निम्ति। धेरै मान्छेहरू देखावटी जीवन जिउँछन्। प्रिय, हामी त्यस्तो होइनौँ। क्रिस्चियन जीवन त्यस्तो जीवन होइन। क्रिस्चियन जीवन त हकिकतमा जिउने जीवन हो। म जहिले पनि एउटा कुरा मेरो भाइहरूलाई भन्ने गर्छु, छोरो तिमी कहिले पनि खयालमा नजिउ। यदि तिमी खयालमा जिउन थाल्यौ भने तिमी सपनामै जिउनेछौ, तर तिमी हकिकतमा जिउनु पर्छ। Who you are. जब तपाईँ आफ्नो आपमा आउनुहुन्छ, जब तपाईँ होसमा आउनुहुन्छ, तब तपाईँले आफन्त चिन्न थाल्नुहुन्छ, तब तपाईँले आफ्नो बाबुआमा चिन्न थाल्नुहुन्छ। किनभने वचनले भन्छ, आफ्नो आमा बाबुको आदर गर, किनभने प्रतिज्ञाको पहिलो आज्ञा नै यही हो। हालेलुया। तर मानिसहरूले हिजोआज यस्तो गरेको हामी देख्दैनौँ। तर हामी यहाँ साइप्रस फेलोसिपमा हुने हरेक प्रभुका प्रिय छोराछोरी, हाम्रो नाना, हाम्रो बहिनीहरू सबैजना हामी प्रभुको सेवा गर्ने मानिसहरू हौँ। हामी सेवा गर्ने मान्छे हौँ भने हामीले सबै कुरा मिलाउँदै जाँदैछौँ। किनभने हाम्रो जीवन हामी त आफ्ना होइनौँ, हामी त ख्रिस्टका हौँ। हामी ख्रिस्टकै निम्ति हौँ र ख्रिस्टकै निम्ति जिउने मानिस हौँ। यसै कारण प्रस्थान 20:12 भन्छ, आफ्नो आमा बालाई आदर गर, आफ्नो बाबुआमालाई आदर गर, आफ्नो बाबुआमालाई सम्मान गर। धेरै मानिसहरूले आफ्नो बाबुआमालाई समाजमा चिनाउन लाज लाग्छ। लाटो भए पनि, लङ्गडो भए पनि बाबु त बाबु नै हो। अनपढ भए पनि बाबु त बाबु हो। मैले उत्पत्तिको किताब पढ्दै थिएँ। इसहाकका दुई छोरा हुन्छन्, एउटा एसाव र अर्को याकुब। अनि यो याकुबलाई र एसावलाई हेर्दै जाँदाखेरि हामीले थुप्रै शिक्षाहरू सिक्न सक्छौँ। बाबुले चाहिँ एसावलाई मन पराएको हुन्छ, आमाले चाहिँ याकुबलाई। एक दिन बुवाले यसरी भन्छन्, छोरो एसाव गएर शिकार गरेर ल्याऊ, तिमीले शिकार गरेको मासु खाइकन म तिमीलाई आशीर्वाद दिनेछु। अनि एसाव जान्छ र आमाले सुनिराखेकी हुन्छन्, रेबेकाले सुनिराखेकी हुन्छन्। अनि फटाफट गएर छिट्टो गइकन याकुबलाई तयार गरिकन ल्याउँछिन् र मासु पकाएर याकुबलाई दिन्छन् र उसले बाबु कहाँ लगेर जान्छ। उसले झुक्क्याउँछ बाबुलाई। अनि बाबुले मासु खाएर छोरोलाई आशिष दिन्छन्। यो आशिष दिँदै गर्दाखेरि दिएर जब ऊ आशिष पाएर जान्छ, जब एसाव केही समयपछि आउँछ, आएपछि उसले भन्छ, बुबा यहाँ मैले मासु बनाएर ल्याएको छु, तपाईँले खाएर मलाई आशिष दिनुहोस्। इसहाक त्यति बेला हात दिन्छन्, त को होस्? म त एसाउ हुँ बुवा। ला, मैले आशिष त तेरो भाइलाई दिइसकेँ। त्यति बेला चाहिँ एसाउ यति धेरै फुटी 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 रोएको हुन्छ। बुबा मेरो लागि आशिष त होला नि, मेरो लागि केही त होला, बुवा मेरो लागि पनि आशिष मागिदिनुहोस्। बाउले भन्छ, छोरा मैले त आशिष तेरो भाइलाई दिइसकेँ। हेर्नुहोस् है, हाम्रो आशिष त हाम्रो बाउबाट बगेर जाने रहेछ। म अस्ति केही दिन पहिला धनकोटामा थिएँ, त्यहाँ एउटा छोरीलाई देखेँ, कम्मरदेखि तल नचल्ने। अनि मैले सोध्न थालेँ, यो नानीलाई कहिलेदेखि यस्तो भयो, कसरी भयो त? अनि त्यो नानी रुन थाल्यो, कसरी भयो यो? अनि रुन थाल्यो, केही भनेर मैले प्रार्थना गर्न थालेँ। अनि हामीले कुरा गर्दै गर्दा गर्दै गर्दा गर्दै गर्दा के चाहिँ भएको रहेछ भने उसले आफ्नो मनपसन्दले त्यो केटालाई मन पराएर बिहा गर्यो। बाबुलाई चाहिँ मन थिएन। कुरा कुरा आउँदै गर्दाखेरि उसले आफ्नो बाबालाई एक थप्पड दिइहालेको हुन्छ। बाबुले चाहिँ यसरी भन्छ, तँ चाहिँ बाउ कुट्ने छोरी, तँ चाहिँ कुहिएरै मर्नु भनेर बाबाले भनेको रहेछ। त्यहाँदेखि उता केही दिनपछि चाहिँ छोरी चाहिँ कम्मरदेखि तल चल्नै नभयो, हिँड्नै नसक्ने। अनि मैले यसो भने, पास्टरलाई भने, पास्टर बुवा तपाईँले यो छोरीको बाबु र यो छोरीलाई चाहिँ मेलमिलाप गर्नु है। यो छोरीले बाबुसँग क्षमा मागोस्, बाबुले आफूले बोलेको शब्दलाई वापस लैजाओस्। अनि पास्टरले भन्नुभयो, मैले त्यस्तो कहिले सोचेकै थिएन त। अनि यो भन्दै गर्दाखेरि केही दिनपछि हामी त्यो भनेर आयौँ। उहाँले केही दिनपछि त्यो छोरी र बाबुको मिलन गराइदिनु भएछ। बाउ छोरीको रुवाबासी भयो, छोरी मैले तिमीलाई बोलेको शब्दलाई वापस लिन्छु। छोरीले भन्यो, बुबा मलाई क्षमा गर्नुहोस्, मैले धेरै ठुलो गल्ती गरेँ। जब यो बाउ छोरीको बिचमा पश्चाताप हुँदै थियो नि, त्यो छोरी निको हुँदै गयो, त्यो छोरी हिँड्नु थाल्यो। प्रिय, हामी धेरैचोटि हाम्रो शब्द, हाम्रो बोलीले हाम्रो प्यारेन्ट्सलाई हामीले अङ्गीकार, प्यारेन्ट्सलाई हृदय दुखाएका हुन्छौँ, पर पर गरेका हुन्छौँ। हामी धेरैचोटि सानो हुनसम्म हाम्रो बाबुआमाले पहिलोचोटि हामी हिँड्न खोज्दै गर्दा हाम्रो हात पक्रेर हामीलाई अगाडि हिँडाए, तर हामी उनीहरूलाई चस्मा किनिदिनु पर्यो भने हिचकिचाउँछौँ। प्रिय दिदीबहिनीहरू, दाजुभाइहरू, आज तपाईँ कहाँ हुनुहुन्छ? यदि तपाईँले आफ्नो बाबुआमा तपाईँसँग हुनुहुन्छ भने आजै तपाईँले भन्नुहोस्, बुबा तपाईँ मेरो सबैभन्दा बेस्ट बुबा हुनुहुन्छ। आमा तपाईँ सबैभन्दा असल आमा हुनुहुन्छ मेरो। तपाईँ जस्तो संसारमा कोही छैन। तपाईँको कारणले गर्दा म यो दुनियाँमा आएँ। तपाईँको कारणले गर्दा म यो परमेश्वरको सेवकाई गर्ने सेवक बने। तपाईँको कारणले गर्दा बुवा, तपाईँको कारणले गर्दा आमा, म तपाईँको निम्ति अबदेखि एउटा उदाहरणीय जीवन जिउने छु। हालेलुया। तपाईँ त्यत्तिकै त्यहाँ हुनुहुन्न, किनभने परमेश्वरले तपाईँलाई असल बुवा आमा दिनुभयो। हालेलुया। हितोपदेश 3 अध्यायको 1 र 2 हामी पढौँ है त। 3 अध्यायको 1 र 2 ले यसरी भन्छ, हे मेरो छोरो, हामी पढौँ है त, यसरी लेखेको होला, ए मेरो छोरा, मेरो शिक्षालाई नभुल, तर मेरो आज्ञाहरू आफ्नो हृदयमा लुकाइराख, किनभने तिनले तँलाई दीर्घायु बनाउनेछन् र तेरो लागि सम्पन्नता ल्याउनेछन्। हालेलुया। भक्ति र विश्वासयोग्यताले तँलाई कहिले नछोडुन्, ती तैँले आफ्नो गलामा बाँधिराख, आफ्नो हृदयको पाटीमा ती लेखिराख। तब परमेश्वर र मानिसको दृष्टिमा तैँले निगाह पाउनेछस् र असल नाउँ कमाउनेछस्। प्रिय, मसँग हिँड्ने एकजना बाबु जम्मा 22 पुगेर 23 वर्षमा मात्रै लागेको छ। यो बाबुले आफै मेहनत गर्नुपर्छ, उसको बुढा बुढा आमा बाबा हुनुहुन्छ, हिँड्नको लागि पनि उनीहरूलाई गाह्रो छ। बिहानै उठेर यो छोराले खाना बनाउँछ, पानी भर्छ, अनि बुवा आमालाई खाना खुवाइदिन्छ, हातमुख धुवाइदिन्छ, अनि सबै कुरो गरेर बुवा आमा म काममा जाँदैछु है, खाना यहाँ छ खानु है, अनि यसरी जान्छ। बेलुका हतार हतार थाकेर काम गरेर 5 बजे हतार हतार आउँछ अनि खाना बनाएर बुवा आमालाई खुवाउँछ, फेरि सुताउँछ। उसको जीवन यति उदाहरणीय जीवन। तपाईँलाई थाहा छ, मसँग आउनुभन्दा पहिला यो छोरा बाहिर बाहिर हिँड्ने छोरा हो, बाबुआमासँग राम्रो नबोल्ने छोरा हो। जब ऊ परमेश्वरसँग जोडिँदै गयो, जब उसले आफ्नो विश्वास परमेश्वरमा राख्दै गयो, तपाईँलाई थाहा छ उसले एउटै कुरो सिक्यो कि मेरो बाबुआमा त मेरो निम्ति महत्त्वपूर्ण रहेछन्, मेरो चिनारी त मेरो बाबुआमाबाट सुरु हुन्छ। मलाई त मानिसहरूले फल्ना फल्नाको छोरा र छोरी भनेर चिन्छन्। प्रिय, हाम्रो आमा बाबुभन्दा पहिला हाम्रो कुनै अस्तित्व थिएन, हामीलाई कसैले चिन्थेन। तर हामीलाई अहिले पनि मानिसले के चिन्छन् भने अबै फल्ना फल्नाको छोरा। हालेलुया। तपाईँ र मेरो चिनारी त हाम्रो बाबुआमा हुन्। परमेश्वरले यसै कारण भन्नुभयो, तिमीले आफ्नो आमा बाबुलाई आदर गर्नु, तिमीले आफ्नो आमा बाबुलाई सम्मान गर्नु, तिमीले उनलाई हेला नगर्नु। तपाईँलाई थाहा छ, म 9 वर्षमा छुट्टिएँ घर परिवारसँग। जब जब म वचन पढ्थेँ, हितोपदेश 23 अध्यायको 22 पदमा आएर अड्किन्थे। यहाँ यसरी लेखेको छ, तेरा बुबाको कुरा सुन जसले तँलाई जीवन दिए, र आफ्नी आमा वृद्ध हुँदा उनको हेला नगर। म जहिले पनि यहाँ आएर अड्किन्थेँ। तपाईँलाई थाहा छ, कारण मेरो बुवा आमा थिएन। मेरो प्रश्न एउटै प्रश्न हुन्थ्यो, प्रभु मेरो त बुवा पनि छैन, आमा पनि छैन, कसलाई भन्ने? तपाईँ नै मेरो बुवा हुनुहुन्छ, तपाईँ नै मेरो परमेश्वर हुनुहुन्छ। धेरै मानिसहरूले आफ्नो बुवा आमालाई वृद्ध अवस्थामा छोडिदिएका छन् बाटैमा। धेरै मानिसहरूले आफ्नो बुवा आमाको अवहेलना गरेर बाँचिराखेका छन्। चर्चमा जिउने जीवन अर्कै छ, समाजमा जिउने जीवन अर्कै छ। जब घरमा बाबु आमाको नजिकै जान्छन् उनीहरू प्रेमले बोल्न सक्दैनन्, उनीहरूको बोली परिवर्तन छ, उनीहरूको बोली ढुङ्गाले हानेको जस्तो छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यति बेला तपाईँको आमा तपाईँको बुवा नजिकै हुनुहुन्छ भने तपाईँले भन्नुहोस्, तपाईँ संसारको सबैभन्दा असल बुवा आमा हुनुहुन्छ, तपाईँ संसारको सबैभन्दा असल आमा बाबा हुनुहुन्छ। तपाईँको कारणले म यहाँसम्म आइपुगेँ, तपाईँको कारणले त म यहाँसम्म आइपुगेँ। तपाईँ नभइदिएको भए म यहाँ आउने थिएन। हितोपदेश 6 अध्यायको 20 पदले भन्छ, ए मेरो छोरो, आफ्ना पिताका आज्ञाहरू पालन गर र आफ्नै आमाको अर्तीलाई नत्याग। धेरैजनाले आफ्नै आमाको अर्तीलाई त्यागेका छन्। आफ्नो बाबुआमालाई सराप्नेहरूको उन्नति हुँदैन, वचनले भन्छ। धेरैजनाले आफ्नो बाबुआमाको अनादर गरेका छन्, कारण उनीहरूको जीवनको जियाइको ढङ्ग राम्रो भएन। यसै कारण प्रिय, हामी परमेश्वरसँग देखेको बाबुआमालाई त आदर नगर्नेले परमेश्वरलाई कसरी आदर गर्ने? नजिकैको बाबुआमालाई सम्मान गर्न नसक्ने, देखेको बाबुआमालाई एउटा चस्मा किनिदिन नसक्नेले कसरी परमेश्वरको आराधना गर्ने? किन परमेश्वरले त भन्नुभएको छ, तेरी आमा वृद्ध हुँदा उसलाई हेला नगर। मैले देखेको छु धेरै छोराहरूले आमालाई लात्ती लात्तीले हिर्काएको देखेको छु। छोरा भयो, छोरा भयो, नगर्न, ए हँ बुहारीलाई यसो गर्ने, हँ ला ला, लात्तीले हिर्काएको मैले देखेको छु। आजभन्दा केही समय पहिला म नेपाल आउनुभन्दा पहिला एउटा हस्पिटलमा दिनेकै जाने गर्थेँ। एकजना वृद्ध आमा हुनुहुन्थ्यो, उनलाई म दिनकै खाना लगेर जाने गर्थेँ। उनसँग बस्थेँ, कुरा गर्थेँ, कस्तो हुनुहुन्छ छोरो? राम्रै छु, म त राम्रै छु। तपाईँलाई थाहा छ, मैले एक दिन उनलाई सोधेँ, आमा तपाईँ कसरी यो हस्पिटलमा बस्नुभयो, कति वर्ष भयो? उनले भन्नुभयो, धेरै वर्ष भयो छोरो म यहाँ बसेको। तिमीले जानेर के गर्छौ? र पनि भन्नुहोस् न, को को छ तपाईँको? उहाँले भन्नुभयो, पहिलो छोरा अमेरिकामा डाक्टर छ, कान्छा छोरा इन्जिनियर छ। मेरो श्रीमानले मलाई धेरै धन सम्पत्ति मेरो नाम गरिदिनु भएको थियो। यो म्युटलाई अलिकति चेक गरिदिनु होला है। हुन्छ। अनि उनले कुरा गर्दै गर्दा त्यो आमाले के भन्नुभयो भने, मेरो श्रीमानले धेरै रुपियाँ पैसा मेरो लागि घर मेरो नाम गरेका थिए। एक दिन छोराहरूले भने, आमा अब तपाईँ वृद्ध हुनुभयो, अब सबै सम्पत्ति हाम्रो नाम गरिदिनुहोस् भनेर मैले दुई भाइ छोराको नाममा सम्पत्ति गरिदिएँ। एक दिन म बिमारी भएँ। बिमारी हुँदै गर्दा उनीहरूले मलाई हस्पिटल ल्याए। जब मेरो आँखा खुल्यो, मेरो छोराहरू यहाँ थिएन। जब म फर्केर गएँ एक महिनापछि घर मेरो थिएन। उनीहरू सबै आफ्नो आफ्नो बाटो लागे। उनीहरूको निम्ति मेरो लागि जग्गा रहेन। मैले भने, आमा तपाईँले पुलिस केस गर्नु भएन, उनीहरू जस्तै भए पनि मेरो छोराछोरी हो नि, मैले उनीहरूलाई पुलिस केस गरेर के गर्ने, मैले उनीहरूलाई पुलिसको हातमा हालेर के गर्ने, मैले यही कोखमा जन्माएको उनीहरूलाई, बरु म दुःख उठाउँछु, उनीहरूले जीवनमा धेरै उन्नति गरोस्, म बरु यही हस्पिटलमै राति सुत्ने बेलामा धेरै मान्छे आएको बस्ने ठाउँहरूतिर गएर सुत्ने। जीवन साह्रै गाह्रो छ प्रिय। मैले एकपल्ट सोचेँ, यस्तो हुनुभन्दा त मेरो आमा बाबा छैनन् ठिक छ, सायद कतै म पनि यस्तै पो हुन्थेँ कि। त्यो आमालाई देख्दै गर्दाखेरि म कहिले बिर्सन्न। म जब जब जान्छु, यो वर्ष मैले त्यो आमालाई भेट्न सकिनँ, सायद कहाँ जानुभयो थाहा छैन। धेरैचोटि हामीले हाम्रो प्यारेन्ट्सको अवहेलना गरेका छौँ, हाम्रो प्यारेन्ट्सलाई हामीले अनादर गरेर जिएका छौँ प्रिय। धेरैचोटि हामीले हाम्रो प्यारेन्ट्सहरूलाई, मेरो हृदयमा त्यो आमा जहिले पनि आउनुहुन्छ, आमा हामी नेपाल जाँदैछौँ, के तपाईँ हामीसँग जानुहुन्छ? त्यो आमा हामीसँग आउनु मान्नु भएन। प्रिय, जब जब हामीले यो कुरा हेर्छौँ, हामीले हाम्रो प्यारेन्ट्सलाई कसरी आदर गरेका छौँ, नबनेको कुरा मिलाउने आज तपाईँकोमा समय छ। जो मानिस परिवर्तन भएको छ उसले आफ्नो सबै कुरो मिलाएको हुन्छ। हितोपदेश 15 अध्यायको 20 पदले भन्छ, बुद्धिमानी छोराले बुबालाई हर्षित तुल्याउँछ, तर मूर्ख मानिसले आफ्नी आमालाई तुच्छ ठान्छ। हामी परमेश्वरको वचनले हामीलाई बुद्धिमानी भनेको छ। परमेश्वरको वचनले हामीलाई बुद्धिमानी छोरा भनेर उच्चारण गरेको छ। हितोपदेश 15:4 यसरी भन्छ, निको पार्ने जिब्रो जीवनको रुख हो, तर छली जिब्रोले आत्मालाई आघात पुर्याउँछ। धेरैचोटि छोराछोरीले आमा बाबुको हृदय यति धेरै टुटाएका छन्, धेरै खिन्नतामा परिणत भइराखेको छ मानिसको हृदय। कारण किन? छोराछोरीले भनेको मान्दैन, छोराछोरीले छोरा यस्तो गर, छोरी यस्तो गर मान्दैन। दिन प्रतिदिन आमा बाउको हृदय छ्या छ्या भइराखेको छ। त्यो वृद्ध आमा बाउलाई कसले बुझ्ने? यसै कारण प्रिय, हामी कहाँ छौँ आज? हामी कहाँ छौँ? यसै कारण हामीले याद गरौँ हामी कहाँ छौँ। लेवीको किताब 20:9 भन्छ, आफ्नो बाबुआमालाई घृणा गर्ने छोरालाई ढुङ्गाले हानेर मार्नु। यसै कारण मलाई दुईटा छोराहरूको याद आउँछ जब लुकाको किताबमा हामीले पढ्छौँ। जब कान्छा छोरा फर्केर आउँछ, बुबा टाढाबाट दगुरेर गएर आफ्नो छोरालाई अँगालो मार्छ। तपाईँलाई थाहा छ किन? बुवालाई थाहा थियो कि कसैले मेरो छोरालाई ढुङ्गाले हानेर नमारोस्। बुवालाई थाहा थियो कि उसको छोरालाई कसैले ढुङ्गाले नहानोस्। हामी पनि आज यस्तै यस्तै अवस्थाबाट भएर गएका छौँ भने प्रिय, कलसी 3:20 भने चाहिँ आफ्नो बाबाआमालाई आदर गर्नु आवश्यक छ, आफ्नो प्यारेन्ट्सलाई आदर गर्नु आवश्यक छ। मैले एकपल्ट फादर ब्लेसिङ्सको बारेमा पढाउँदै थिएँ। एकजना भाइले आएर भने, दाजु मैले मेरो बाबालाई यति धेरै कुटेर आएँ, फर्केर जाँदा मेरो बाबा थिएन, मेरो बाबा हुनुहुन्थेन, मैले उहाँलाई भेट्न पाइनँ, मलाई तपाईँले बाउको आशिष मागिदिनुहोस्। म हृदयमा धेरैचोटि बेचैन भइराखेको छु, मेरो अवस्था राम्रो छैन, कारण मैले मेरो बाबुमाथि हात उठाएँ, ऊ यति धेरै रोइराखेको छ। अनि मैले उसलाई बाबुको आशिष मागेर प्रार्थना गरिदिएँ। हामीसँग समय छैन। व्यवस्थाको किताब 21 अध्यायको 18 देखि 20 पढ्नुभयो भने पनि तपाईँले मजाले वचनलाई पढ्नुहोस्। हामीले आज्ञा पालन गर्न बिर्सन्छौँ। कतिचोटि हामी सानो सानो कुराहरू बिर्सेका हुन्छौँ, सानो सानो कुराहरू। मैले हिजो आज थुप्रै कुराहरू याद गर्छु। यसै कारण प्रिय मण्डली, हामी कहाँ छौँ? आजको वचनमा हामी कहाँ छौँ? आजको वचनमा हामी कहाँ उभिराखेका छौँ? यदि हामीले आजको वचनमा आफैलाई कुन ठाउँमा भेटाउँछौँ, यदि हामीले आफैलाई आजको वचनमा कुन ठाउँमा उभिराखेका छौँ, याद गरौँ र भनौँ, प्रभु म चाहिँ यहाँ छु, मेरो जीवन चाहिँ यहाँ छ, मैले चाहिँ यसरी जिउँदैछु, अब चाहिँ मैले सुधार गर्नुपर्छ, अब चाहिँ म बदलिने पर्छ, अब चाहिँ मैले सबै कुरो मिलाउनु पर्छ, परमेश्वर म यहाँ छु। हालेलुया। यदि तपाईँ आज यस्तो कुरो भन्नुहुन्छ भने परमप्रभु तपाईँको पक्षमा उभिनुहुनेछ। यदि तपाईँ आजको वचनमा कुन ठाउँमा उभिँदै हुनुहुन्छ त्यो ठाउँमा हुनुहुन्न भने परमप्रभुले तपाईँलाई छोड्नुहुनेछ। Be repent yourself, be prepare yourself. आफैलाई तयार गर्नुहोस्, आफैलाई पश्चातापी भएर अगाडि जानुहोस्। प्रभुलाई भन्नुहोस्, प्रभु म यहाँ छु, मैले गरेका कामहरू यहाँ छन्, मैले गरेका योजनाहरू यहाँ छन्। प्रिय, धेरैचोटि हामीले जाने अनजानेमा हाम्रो प्यारेन्ट्सहरूलाई रुवाएका छौँ, दुखाएका छौँ हामीले धेरैचोटि। आज हामीले मिलाउन आवश्यक छ यी कुराहरू, आज हामीले बनाउन आवश्यक छ यो कुराहरू। आउनुहोस्, हामी केही घडी हामी प्रार्थना गरौँ है त। केही समय हामी प्रार्थना गरौँ, प्रभुलाई भनौँ, प्रभु मेरो चिनारी त मेरो बाबुबाट सुरु हुन्छ, मेरो चिनारी त मेरो आमाबाट सुरु हुन्छ।
यदि तपाईँ आज यो वचन सुन्दै गर्दा धेरैजना यहाँ हुनुहुन्छ, यस घडी चाहिँ म नाम लिँदिनँ, किनभने म परमप्रभुले तपाईँलाई बेइज्जत पार्नुहुन्न, कहिले पनि बेइज्जत पार्नुहुन्न। परमेश्वरको आत्मा कहिले पनि कसैलाई बेइज्जत पार्नुहुन्न। तपाईँ आउँदै गर्दा आफ्नो आमा बाबुलाई एकपल्ट नबोलिकन पनि आउनुभयो, जान्छु पनि नभनिकन आउनुभयो। आज पनि तपाईँले आफ्नो बाबुआमासँग नबोलिकन आउनुभयो, धेरैपल्ट रिसाउनु भयो, उहाँहरूको मन दुखाउनु भयो। प्रिय, आज तपाईँले बनाउनु पर्ने कुराहरू छन्। तपाईँ र मेरो शब्दहरूले धेरैचोटि तपाईँको बाबुआमा खिन्नाउनु भयो। यदि तपाईँ र मैले आशिष पाउनु हो भने, यदि तपाईँ र मैले उन्नति गर्नु हो भने, हामीले हाम्रो बाबुआमासँग क्लियर हुन आवश्यक छ। आज तपाईँको नजिकै बाबुआमा हुनुहुन्न भने भरे भोलि जति बेला तपाईँले आफ्नो आमा बाबुसँग कुरा गर्नुहुन्छ, यदि तपाईँको आमा बाबु हुनुहुन्छ भने तपाईँले उहाँलाई भन्नु, बुबा आमा तपाईँ जस्तोहरू कोही पनि छैन, मैले गरेका भुलहरूलाई क्षमा गरिदिनु, मैले गरेका गल्तीहरूलाई क्षमा गरिदिनु, परमप्रभुले पनि मलाई क्षमा गर्नुहुनेछ। बुबा तपाईँले मलाई आशिष दिनु, प्रभु बुबा तपाईँले मलाई नसराप्नु। यदि तपाईँले मलाई सराप्नु भयो भने म उन्नति गर्न सक्ने छैन। तपाईँले मलाई आशिष दिनु बुबा, आमा तपाईँले मलाई आशिष दिनु, तपाईँको आशिषको आवश्यकता छ मलाई। म अगाडि बढ्न चाहन्छु। त्यो आमाले भने जस्तै, छोरो त अगाडि बढे, तिमी बढ्दै जानु। यदि आजसम्म धेरै आमाहरू, हाम्रो जातिले धेरै छोराछोरी सरापेको छ, तपाईँले बोलेको शब्दलाई क्षमा माग्नु। बुबा मैले मेरो छोराछोरीलाई धेरै सरापे, मलाई क्षमा गर्नुहोस्, आजदेखि मेरो छोराछोरीको जीवनबाट श्राप हटेर गएको होस्। आउनुहोस् हामी केही घडी प्रार्थना गरौँ। ओ हालेलुया, हामी केही घडी प्रार्थना गरौँ। प्रभुलाई भनौँ, प्रभु म यहाँ छु, प्रभु मेरो अवस्था यहाँ छ, म यस्तो अवस्थाबाट आएँ, तपाईँले आफैलाई कहाँ भेटाउनुहुन्छ? प्रभुलाई भन्नुहोस्, प्रभुलाई भन्नुहोस्, प्रभु म यहाँ छु, मेरो जीवन यहाँ छ प्रभु, मैले गरेका घटनाहरू यहाँ छन्, मैले गरेका भुलहरू यहाँ छन्, प्रभु मलाई क्षमा गर्नुहोस्। प्रभु मेरो नानीहरूलाई म आशिष बोल्छु। ओ प्रभु मेरो बुवा आमालाई तपाईँले लामो आयु दिनुहोस्। तपाईँ परमप्रभुले असल कुरा गर्नुहोस्। प्रभु तपाईँको अभिषेक ममा बगाउनुहोस्, तपाईँको अभिषेक ममा बगाउनुहोस्, तपाईँको अभिषेकले मलाई भर्नुहोस्, तपाईँको अभिषेकले तपाईँको छोराछोरीलाई भर्नुहोस्, तपाईँको अभिषेकले उहाँहरूलाई उन्नति गर्नुहोस् प्रभु, उहाँहरूको जीवनलाई तपाईँले निर्माण गर्नुहोस् प्रभु। यहाँ हुने हरेकको निम्ति म प्रार्थना गर्छु परम प्रभु, तपाईँले हरेकलाई उन्नति गर्नुहोस्, हरेकलाई आशिष दिनुहोस्, हरेकलाई प्रभु तपाईँले वृद्धि गर्नुहोस्, हरेकको जीवनमा तपाईँले प्रभु जागृति ल्याउनुहोस्। रिमा खोमा साथो रिया मामा रखा मामा साथा रिखा मामा मेसिदे रिखामी मासोदोनोरो। प्रभु तपाईँलाई धन्यवाद। हामी तपाईँको अगाडि आउँदै गर्दा परमप्रभु आजको वचन अनुसार हाम्रो जीवन हुन सकोस्। हामीले आदर र सम्मान हाम्रो बुबा आमाबाट पाउँछौँ। हामीलाई तपाईँले सहायता गर्नुहोस्।
हामीलाई तपाईँले उन्नतिमा लानुहोस्। हालेलुया। हामीलाई तपाईँले उन्नतिमा लानुहोस्। हाम्रो जीवनलाई तपाईँले निर्माण गर्नुहोस् ताकि हामी तपाईँसँगै पुग्न सकौँ। धन्यवाद येशू। प्रभुलाई भन्नुहोस्, मर्सी छोरी, प्रभुलाई भन्नुहोस्, प्रभु म यहाँ छु, मेरो जीवनमा आशीर्वाद त मेरो आमा बाबाबाट बगेर आउँछ। प्रभु मेरो बाबाआमालाई लामो आयु दिनु, मेरो बाबाआमाको जीवनमा प्रभु तपाईँले अझै उन्नति ल्याउनुहोस्, स्वस्थ ल्याउनुहोस्, रोग बिमार उहाँहरूको जीवनबाट हटेर गएको होस्। तपाईँले आफ्नो आमाको कोख, तपाईँ यस घडी यहाँ हुनुहुन्छ भने, तपाईँको आमाहरू यहाँ हुनुहुन्छ भने छोरीहरूले आफ्नो आमाको कोखलाई हात राखेर भन्नु, धन्यको हो यो कोख जसमा म जन्मे, धन्य हो यो कोख जसबाट म जन्मे, प्रभु धन्य हो यो कोख जसबाट म जन्मे। तपाईँले आशिष गर्नुहोस्। धन्यवाद प्रभु, तपाईँले हाम्रो अन्तर्विन्ती सुन्नुभएको छ। आदर सम्मान महिमा भक्ति तपाईँलाई दिन्छौँ। आजको वचनको लागि धन्यवाद प्रभु, धन्यवाद, धन्यवाद। यहाँ आउने हरेक तपाईँका छोराछोरीहरूलाई तपाईँले आशीर्वाद गर्नुहोस्। आजको वचन अनुसार उहाँहरूको जीवनलाई उन्नति गर्नुहोस् र आशिष दिनुहोस्। धन्यवाद प्रभु, तपाईँले हाम्रो प्रार्थना सुन्नुभएको लागि। अन्तमा परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र सहभागिता सम्पूर्ण साइप्रस फेलोसिपसँग, प्रभुका छोराछोरीहरूसँग जबसम्म तपाईँको आगमन बादलमा हुँदैन तबसम्म हामीहरू सबैजनासँग बनिरहेको होस्। सबैले भन्नेछौँ आमेन, आमेन, आमेन। यहाँ सम्पूर्णलाई प्रभुले आशिष दिउन्। विशेष गरिकन मेरो लागि प्रार्थना गरिदिनु होला। भोलि बिहान 5 बजे म 5 थरको सेवकाईमा जाँदैछु। 3 घन्टा 3.5 घन्टा लाग्छ होला पुग्नु। त्यहाँ 2-3 घन्टाको सेवा वचन बोलेर फेरि फर्केर आउनुपर्नेछ। हामीले चर्चहरू बनाउँदै गरेको कारणले गर्दा सबै कुराहरू बाटाभुङ्गै छ, अनि त्यही कारणले गर्दा बाहिर धेरै बस्न मिल्दैन, राति भए पनि घर फर्केर आउनुपर्छ। तपाईँहरूले प्रार्थनामा हामीलाई सम्झिनु होला। कन्टिन्यू हुन्छ। जय मसीह। समय लिनु होला। हालेलुया। धन्यवाद।